नुवाकोटको शिवपुरी गाउँपालिका 8 स्थित जागरुक कृषि सहकारी संस्था लिमिटेड मार्फत कोल्ड स्टोरमा राखिएको आलु बिक्री हुन नसक्दा किसानहरू ठूलो मारमा परेका छन्। सहकारीले अघिल्लो वर्ष 40 जना किसानबाट संकलन गरिएको 723 बोरा आलु प्रति बोरा 61 किलो कोल्ड स्टोरमा राखेका थिए। बेमौसममा उचित मूल्य पाउने तथा बिउका लागि प्रयोग गर्ने उद्देश्यले करिब 6 महिनासम्म आलु कोल्ड स्टोरमा राखिएको थियो। तर बजारमा अपेक्षित मूल्य नपाएपछि किसानले राखेको आलु बिक्री हुन नसकेको सहकारीका अध्यक्ष रामप्रसाद पुडासैनीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोल्ड स्टोरमा आलु राख्दा र निकालेर ल्याउँदा प्रति बोरा करिब 700 रुपियाँसम्म खर्च लाग्ने गर्दछ। तर हाल बजारमा प्रति बोरा 500 रुपियाँमा समेत आलु लैजाने व्यक्ति नभएपछि धेरै आलु कुहिन थालेको छ। किसानहरू अत्यन्त मर्कामा परेपछि सहकारीले राहत स्वरूप केही रकम वितरण गर्ने भएको छ। सह–व्यवस्थापक आशिष उप्रेतीका अनुसार सहकारीले भ्रमण खर्च शीर्षकमा छुट्याइएको करिब 2 लाख रुपियाँबाट प्रति बोरा 535 रुपियाँ खर्च घटाएर किसानले पाउने मूल्यमा थप 200 रुपियाँ अनुदानका रूपमा 40 जना किसानलाई वितरण गरिएको छ। हाल पनि सहकारीमा करिब 20 बोरा आलु बाँकी रहेको र ती समेत कुहिन थालेको जनाइएको छ भने कोल्ड स्टोर भाडा तिरेर पनि बजारमा उचित मूल्य नपाउँदा किसानहरू थप समस्यामा परेका छन्। सहकारीका अध्यक्ष पुडासैनीले व्यक्तिगत रूपमा राखेका करिब 165 बोरा आलु पनि बिक्री हुन नसकेको बताउनु भएको छ। कोल्ड स्टोरमा स्थान अभाव भएपछि ती आलु बाहिर ल्याउनु परेको र बिक्री हुन नसकेपछि फाल्नु परेको उहाँको गुनासो रहेको छ। त्यसै गरी आलु फाल्न समेत आफैले खर्च बेहोर्नु परेको उहाँको भनाइरहेको छ। स्थानीय किसानका अनुसार विदेशबाट सस्तो मूल्यमा आलु भित्रिन थालेपछि नेपाली आलुले बजारमा प्रतिस्पर्धा गर्न नसक्दा यस्तो अवस्था सिर्जना भएको हो। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले किसानको समस्यालाई गम्भीर रूपमा लिएर समाधानका लागि पहल गर्नुपर्ने माग आलु उत्पादक किसानहरूको रहेको छ।